तर पनि यसरी संसारमा भएका कारणले हैन एउटा सानो परिचय चाहिँ म दिन चाहन्छु। म चाहिँ हैन यसरी यो बागलुङ जिल्ला दगा टुन्डाडा गाविस थाना हैन पञ्चायत कालमा चाहिँ वार्ड नम्बर 3 थियो, अहिले चाहिँ फेरि यो बदलेर के के हो अब 1 भएको रहेछ हैन, यो बडीघाट गाउँपालिका 1 हैन। यहाँनिर मेरो जन्म भएको अनि मेरो हुर्काई बढाई पढाई लेखाई त्यही ठाउँमै भएको हैन। प्रावि लेभलमा आफ्नै गाउँमा पढेँ, निभावी लेभलमा तुन्डाडा भन्ने तपाईँहरू कति सुन्नुभएको, कति उतैबाट नै आउनुभएको होला, मैले खासै चिन्दिनँ हैन। र अनि त्यस पश्चात माध्यमिक तहमा आउँदाखेरि वामी टक्सारमा त्यहाँ चाहिँ मैले 10 सम्म पढेको। म चाहिँ पढाइमा चाहिँ अन्डर एसएलसी हो, मैले त्योभन्दा माथि पढ्न सकेन। अनि त्यस पश्चात अब आर्मीको लहरमा लागियो अनि प्रभुले त्यसरी नै डोराउनु भएको रहेछ नचिने तापनि। अनि त्यो भर्तीमा उहाँले चाहिँ सहायता गर्नुभयो। अनि उतै उतै आजको दिनसम्म घुम्दै फिर्दै म युकेमा पुगिसकेको छु। म छोटकरी भन्छु, हङकङमा हाम्रो ट्रेनिङ भएको आर्मीको, अनि त्यहाँबाट केही वर्ष त्यहाँ नोकरी गरेपछि अब त्यो बन्द हुने भएको कारणले अब त्यहाँबाट मुभ हुँदै म युकेतिर पुगेँ। र परिवारहरूको खण्डको कुरा गर्दाखेरि तपाईँहरू कतिले चिन्नुहुन्छ होला, हाम्रो अब मेरो बाजे बज्यैहरू पनि हुनुहुन्न, म उहाँहरूसँग पनि जीवन जिएको, बाबा आमा पनि हुनुहुन्न, गइसक्नुभयो उहाँहरू चाहिँ उद्धार मुक्ति रहित जानुभयो होइन। अनि अहिले चाहिँ परिवारमा प्रभुलाई पाउने विश्वास गरेको आजसम्म प्रभुको दया पाएको चाहिँ हामी दुईजना छ। मेरो परिवारमा अब म भएँ, मेरो फ्यामिली मेरी र मेरो 3 छोरीहरू। अनि एउटा छोरीको विवाह भयो यहाँनिर होइन, तपाईँहरूको छोरा भतिज होइन मैले परिवारमा। अब म 2 वर्ष अगाडि आएको थिएँ, मैले चिन्न सक्दिनँ कसैलाई पनि होइन, मेरो चिन्ने क्षमता छैन, सायद प्रभुले मलाई त्यस्तै दिनुभएको होला, मलाई माफ गर्नु होला त्यो कुरामा होइन। तपाईँहरूको चाहिँ जो छोरा हुनुहुन्छ त्यति परिवार मसँग छ। र मेरो बहिनी, माइली बहिनी, अनि उहाँ पनि जया राईसँग विवाह हुनुभयो, उहाँहरू दुई यति छ। अनि एउटा मेरोपट्टि कान्छी बहिनी, उसले विश्वास गरेको हो, तर ऊ चाहिँ संसारतिर फर्केर गयो। त्यसैले गर्दाखेरि अब यो छ अवस्था। अरू भाइ बहिनीहरूले चाहिँ विश्वास गरेका छैनन्। हामी दुईटा आमापट्टिको छोराछोरी छौँ। मेरोपट्टिको 2 भाइ 3 बहिनी र मेरो कान्छी आमापट्टिबाट 1 भाइ 1 बहिनी, मध्येमा म र मेरो माइली बहिनी प्रभुमा छौँ होइन। र अब अरू धेरै कुरा गऱ्यो भने समय जान्छ होला। र अहिले चाहिँ अब आजको दिनसम्म म चाहिँ युकेमा छु र प्रभु कसरी पाएँ भन्ने थोरै कुराहरू गर्छु। अनि मलाई अब यो प्रभु ख्रीष्टको विषयमा राम्ररी चाहिँ पहिला मैले ध्यान दिएन होला, सुनेको मेरै मामा माइजूबाट हो। तपाईँहरू कतिले चिन्नुहुन्छ होला, उहाँ टेकबहादुर काउचा हुनुहुन्छ होइन, उहाँ श्रीखर्क जलजला। अनि उहाँहरूले 97मा होइन, यहाँको कति हो फेरि म त यस्तो मैले यहाँको चाहिँ भुलिसकेँ, आउँदैन यो यहाँ कति साल हो भनेर। तर यो इङ्ग्लिस क्यालेन्डरको 1997 सालमा मैले काठमाडौँमा उहाँहरू बसेको कोठामा उहाँहरूले चाहिँ सुनाउनु भएको। उहाँहरूले यस्तै बाइबल निकालेर अनि उहाँले के के भन्नुभयो, जस परमेश्वर ख्रीष्टमा मुक्ति छ, उद्धार छ, अनन्त जीवन छ, अनि हामी मानिस सबै पापी हो, हाम्रो पाप क्षमा नभए नरकमा गइन्छ, दोस्रो मृत्यु हुन्छ, आगो र जलले गन्धकले जलेको झिल हुन्छ, के के भन्नुहुन्थ्यो। अब बुझ्ने भए पो होइन, अब संसारमा खाइछार लाइछार मरे लम्पसार, म जस्तो को छ र म जस्तो जान्ने को छ भन्ने अब त्यस्तै खालको थियो मेरो चाहिँ। अनि अलिकति अब आर्मीमा भएको कारणले अब कमाइ पनि भएको, अनि अलिकति उमेर भएको कारणले त्यस्तै 26-27 वर्ष उमेर थियो होला उहाँहरूले सुनाउँदाखेरि।
अनि एकदम चाहिँ अब मामाको अगाडि चाहिँ लम्पसार परेर सुनेर बस्थेँ। अलि बाहिर निस्केपछि चाहिँ मेरो विरोध सुरु हुन्थ्यो फेरि। अनि यस्तो प्रकारको मान्छे एकदम घोर विरोध गर्ने, त्यहाँबाट अरू अरूलाई पनि तर्काउने, अरू कान्छा मामा हेरेर उहाँ त क्रिस्चियन भयो भयो, अनि अरू चाहिँ हुनु हुँदैन होइन, एकदम चाहिँ त्यस्तो प्रकारको विरोध गर्ने, एकदम विरोधी नम्बर 1 हो म चाहिँ होइन। अनि अरू अरू अब मामालाई मात्रै हो, अब यसो आदर गरेर, अघि आएको थियो नि आदरको कुराहरू, मान्छेलाई गर्ने आदर, स्वर्गदूतलाई गर्ने आदर, अनि परमेश्वरलाई गर्ने आदर, मैले चाहिँ मान्छेलाई गर्ने आदर चुप्प लाएर हजुर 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 भन्दै बस्थेँ। अनि कस्तो लाग्यो? राम्रो लाग्यो। अनि त्यसो भए ग्रहण गर्नुहुन्छ भान्जा? ल म प्रार्थना गरौँ, यत्रो हुन्थ्यो मुटु फुल्लिएर, हो खै के भन्ने भन्ने अब। अनि अब बुद्धि आइहाल्छ नि त, सांसारिक बुद्धि। अनि पुरा मिठै मुखले, मामा म अलि राम्रोसँग बुझेर अलि पछि गर्नु पर्ला भन्ने। अनि मामाले भन्नुहुन्थ्यो, ठिक छ ठिक छ, करले हुने कुरा होइन, बुझेरै गर्नुपर्छ होइन। ढुङ्ग्रोमा रगत, जाबोमा मासु बनाएर यो चाहिँ के अरे लैजाने कुरा होइन, स्वर्गको कुरा हो भनेर के के भन्नुहुन्थ्यो। चुप लाएर सुनेर। अनि कहिले जाउँ त्यहाँबाट, अब पाहुना खानु बोलाउनु पर्छ यसो, अब यहाँबाट भाग्ने कोसिस, कहिले खाना दिन्छ र खाना खायो त्यहाँबाट, अब मेरो काम छ कता के छ भनेर भागिहाल्ने। कतिचोटि बोलाउनु भयो, त्यसपछि अनेक बहाना गर्दै, कहिले पेट दुखिया छ, कहिले कहाँ जानु परिरहेको छ, कहिले के भन्दा लास्टमा केही नलागेपछि होला उहाँले अनि एकचोटि चाहिँ उहाँले चाहिँ चर्च जाने अनुरोध गर्नुभयो। कतिचोटि, एकचोटि होइन धेरैचोटि गर्नुभयो। भान्जा एकचोटि चर्चमा जाऊँ, चर्चमा जाऊँ भनेर उहाँले भन्नुभयो। अब उहाँहरू भर्खर नयाँ विश्वासी हुनुहुँदो रहेछ, जस कारणले चर्चमा लग्यो भने त अब अरूसँग भेट हुँदा अलि अरूले पनि होइन राम्रोसँग बुझाइदेला भन्ने त्यो होला अहिले मेरो बुझाइमा होइन, मैले त्यस्तै गर्नु खोज्छु नि अहिले। अनि भनेको भने सधैँ ठिक छ, अब के हुँदो रहेछ त हेरौँ न त होइन, अब चर्चमा जाँदैमा के हुँदो रहेछ र, संसारमा भन्छ नि के अरे, भन्दैमा ज्यान जाने गन्दैमा धन जाने छैन होला भन्ने खालको त्यस्तो हिसाबले अनि गएँ। अनि मेरो भाइलाई पनि लगेँ, त्यतिखेर त्यो भाइ पढ्दै थियो। अब अहिले त त्यो सिङ्गापुरमा भर्ती भएर पेन्सन पकाएर पनि आइसक्यो। अनि दुई भाइ भएर गयौँ। अब यसरी नै बसेको हुनुहुन्थ्यो। त्यो चाहिँ कनान प्रार्थना भवन रहेछ अहिले काठमाडौँको होइन। अनि कहिल्यै नदेखेको छक्कै परेँ, यतापट्टि दिदीबहिनीहरू मात्रै छ, यतापट्टि दाजुभाइ मात्रै छ, टन्नै बसेको पारको पार। अनि हामी यस्तै बिचो बिचतिर कता पऱ्यौँ होइन, मामासित जाँदा ठ्याक्कै त्यो मामाको छेउमा बसेको छु। अनि यसो हेरेर छक्कै परेछु, के गरेको गरेको के हो यस्तो। फेरि दिदीबहिनीहरू पनि अहिले चाहिँ अब ड्रेस कोडहरू चाहिँ हराउँदै गयो। त्यतिखेर कस्तो स्मार्टनेस थियो क्या ड्रेस चाहिँ, सबैले साडी लगाएको अनि सबैले सेतो स्कार्फहरू लगाएको होइन। अनि छक्कै पर्छु के हो यस्तो। मलाई त त्यो परमेश्वरको विषयमा त मलाई ध्यानै छैन, मान्छेहरू के गरिरहेछन् यस्तो, के गरेको होला। यता हुन्छ एउटा मान्छे यहाँ उभिएर बोलिरहेछ, अनि यता भजन पनि यसरी गाउँछ, के गाएको के गाएको। अनि म त्यहाँ चाहिँ अब बसिरहेको छु मामासित। अब मैले सोचेको थिएँ त्यति लामो त लाग्दैन होला समय भनेर, अब एकछिन हुन्छ होला भेटघाट, अनि त्यहाँबाट के छ त अब त्यहाँ त 3-4 घन्टै हुँदो रहेछ। अनि सुरुदेखि गरेछु जे जे गर्नुहुन्छ मामाले, म छेउमा बसेको छु, कपी क्याट गर्दै बसिरहेको छु कि अरूको मान्छेको छेउमा। म चाहिँ एकदम चाहिँ स्मार्ट पल्टिएको नि यस्तो खालको क्या। अनि अब त्यहाँ चाहिँ अरू बाहिर गएपछि 12 हात उफ्रिने, त्यहाँ मान्छेको छेउमा चाहिँ एकदम गरेर अरूले आँखा चिम्लिनु सोच्छ। त्यतिखेर अब यो मेसको अहिले होइन, हामीले जसरी मेसको वार्निङहरू मेस होइन लियौँ त्योभन्दा अगाडि होइन, त्यहाँको त्यो प्रभुको सेवकले चाहिँ भन्नुभएको रहेछ। अब भन्नुहुन्छ अहिले पनि बेला बेलामा होइन, अब सबैले आँखा चिम्लेर बस्नु होला होइन, अगाडि आउँदाखेरि लिहाज गर्नु होला, अरूलाई आदर गर्नु होला, कोही विश्वास गर्नुभएको छैन भने पनि तपाईँले होइन आँखा चिम गरेर बस्नु होला, त्यस्तो खालको भनेको थियो क्या। अनि त म पनि आँखा चिम गरेर बसी यसो एउटा आँखा खोलेर यसो हेर्छु क्या, हेर्छु के लिएर प्लेटमा यसो खान्छ कि के खाएको लाग्यो, छक्कै पर्छ क्या, के खाँदो रहेछ यस्तो, सबैले खान्छ त्यहीबाट कुचु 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 एउटै प्लेटमा हेरिरहेको छ। अनि पुरै हेर्न पनि डर लाज पनि लाग्छ मान्छेले, अरूले के भन्छ, यसो आँखा खोलेर यसो हेर्छु, त्यस्तो अरे। अनि फेरि त्यसपछि अब यो कपको रहेछ, अनि फेरि त्यो कप, अब अरू मलाई केही थाहा छैन, त्यो कपमा सबैले हेऱ्यो पिउँछ, सबैले एउटै कपबाट खाइरहेछ, के खाएको होला यसो आँखा छेडेर यसो हेर्छु। मलाई त्यो चाहिँ के गर्दो रहेछन् भन्ने मात्रै ध्यान छ। अब यहाँ के छ, के छ, के हो, प्रभु को हो, परमेश्वर भन्ने मतलब छैन, के गर्दो रहेछ गर्दा अनि यसो हेरेँ, यस्तो सबैले जुठो खाँदो रहेछन्, एक एउटै कपबाट के चाहिँ खाछन् भन्ने मलाई थाहा छैन। फेरि के चाहिँ खाइरहेछ, के चाहिँ पिइरहेछ, अब छली छली हेरिरहेको छु, यस्तो गरेर के अरे छर्के आँखा चिम्रे चिम्रे पारेर वास्तविक छर्लङ्गै अब मैले केही पनि बुझेन। अनि त्यस्तै गर्दा गर्दै अनि त्यो आराधना गरेको रहेछ सुरुमा सबै घोप्टो परेर बस्दाखेरि त्यतिखेर पनि अब यसरी नै आराधना गरेको, म पनि घोप्टै परेर बसिरहेको छु, त्यो गरिरहेको मैले सुनेको केही बुझ्ने होइन। अनि मेसको गयो, त्यहाँबाट यस्तै अब मेन म्यासेजको रहेछ। अनि वचनहरूबाट अब के हो भने मलाई त ध्यानै त छैन, मलाई त अब छटपट्टि भइसकेछ, कहिले सकिने होला, घडी यसो हेर्छु आमा फट्याक फट्याक भइसकेँ। अब मामालाई म जान्छु भन्न नि सकेको छैन, चुप्प लाएर बसेँ मामा छेउमा। घुँडा टेक्नुहुन्छ उहाँले, घुँडै टेक्छु, बस्नुहुन्छ बस्छु, जे जे गर्छ त्यही त्यही कपी गरेर बसिरहेको छु। अब मलाई त उहाँ मन त छैन, ध्यानै छैन, यस्तो छटपट छटपट गरेर कहिले सकिने होला, कहिले आमा गइसक्यो, एक भयो, एक दुई बजिसक्यो होइन। अनि त बिहानदेखि त्यस्तै 11 बजीबाटै हुन्थ्यो होला खै, अहिले पनि त्यही नै छ नि होइन, यो नेपाल अधिराज्यभरि नै 11 बजीदेखि नै होला, 11, 12, 1, 2, 3 कति बजिसक्यो। मलाई त त्यो त 4 वर्ष बिताए जस्तै भयो त्यहाँ त, 2-4, 3-4 घन्टाको कुरा त। अनि बल्ल बल्ल सकियो, बल्ल ठुलो, अब त सकियो होला, जाने, अब जाने होला त। फेरि त्यो खाजा खाने, खाजा पानीको उस रहेछ फेरि। अनि फेरि त्यसमा चाहिँ अनि खाजा पानी प्रार्थना गरेर फेरि अब खाजा खाएर जानुपर्छ भन्छ, यताउति भन्नुभयो। अब म त्यत्रो बसिरहेछ, म त पहिले भागो भइरहेछ त्यहाँ। अब झन् अरू मान्छेले सोध्छन् है, त्यहाँबाट सोध्न थाले को हो के हो होइन, उहाँ को हुनुहुन्छ, विश्वास गर्नुभएछ भयो मामला हुन्छ। अब सुसमाचार सुनाइरहेछ, उहाँ चाहिँ अलिक कठोर प्रकारको हुनुहुन्छ, प्रार्थना गरिदिनुहोस् भनेर भन्नुहुन्छ अरूहरूलाई होइन। अनि के भनेको मलाई ध्यान छैन। अनि त्यहाँबाट बल्ल बल्ल सकियो। अब ठुलो सास फेर्दा राजाको घोडा फुकेको हुन्छ नि, त्यस्तै जस्तो म त आमामा बल्ल ल, चर्चमा पनि गइयो, अब त घमण्ड, चर्चमा पनि त गएँ भनेर अरूलाई त के अरे घमण्ड फुक्न पाएँ नि त। अनि त्यसो गर्दै गर्दै लास्टमा चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4, 5, 6, 7 वर्ष बित्यो। अनि बाहिर गएर कुरा गर्ने, यो मामाले अब पुरा चाहिँ जागिर हुन्जेल, उमेर हुन्जेलसम्म पैसाहरू सबै रक्सी खाएर जुवा तास खेलेर सक्यो होला, पैसा कमाउनको लागि धर्म परिवर्तन गरेको छ भनेर अरूसँग प्रचार गर्दै हिँड्ने। अनि किन क्रिस्चियन हुनु पर्यो, म त जागिर छ, मेरो उमेर छ। अनि मामाले त्यतिखेर भर्खर जग्गा किनेर घर बनाउने प्रोसेसमा थियो, मलाई किन क्रिस्चियन हुनु पर्यो, म त मामाकै घरकै छेउमा मामाको भन्दा एक तला अगाडि अग्लो घर बनाएर देखाइदिन्छु भन्दै परिवारहरूसँग आफन्तीहरूसँग घाँस पिट्दै हिँड्ने। अनि क्रिस्चियन त नहुनु है, कोही पनि हुँदैन। त्यति विरोध गरेर खास खास म चाहिँ पहिल्यै सकिनुपर्ने मान्छे हो। प्रभु दया भयो, अब समय आउँदै गयो। अब होइन बिचको कुराहरू धेरै छ, किनकि समयमा फेरि भ्याउँदैन। अनि तपाईँको त्यहाँदेखि अब युके जब मुभमेन्ट भयो, अनि यो चाहिँ झन्डै कति सालको कुरा भने 2002 सालतिर पुग्दाखेरि होइन, 97बाट झन्डै 6-7 वर्षको अन्तरमा केटो त ओह्राली लाग्दैछ, बुद्धि, शरीर, धन सबै चाहिँ अब नोकरी पनि उधै लाग्दैछ। अब त्यही भएर प्रभुमा घमण्ड गर्नु व्यर्थ रहेछ। मैले मान्छेलाई घमण्ड गरे जस्तो लाग्थ्यो, मैले चिनिनँ होइन, र मैले त जिउँदो परमेश्वरसँग के गरेको रहेछु, विरोध गरेको रहेछु क्या घमण्ड। अनि त म त ओह्राली ओह्राली है, जे चिताएर भइ गइरहेको छु नि, म त कुनै पनि कुरा हुँदैन, उँधै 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 बुद्धि ज्ञान पनि उँधै। त्यो बिचमा चाहिँ आमा पनि गइहाल्नु भयो 25-26 वर्षमै। अब त्यही समयमै अब टुरो पनि भइहाल्यो, जतासुकै अस्तव्यस्त लाइफ, त्यहाँ त टेन्सन चिन्ता के के गर्ने, अब क्रिस्चियनहरूलाई देख्यो कि विरोध गर्ने, तर हृदयमा साँचो शान्ति छैन, तृप्ति छैन होइन, कुनै कुराको चाहिँ के अरे मार्ग छैन। अनि भ्रष्ट भ्रष्ट हुँदै गयो। त्यहाँ त बुद्धि पनि भ्रष्ट, बानी व्यवहार पनि भ्रष्ट। तपाईँको हेर्नुहोस् पुरा चाहिँ ग्याम्बलिङ गर्ने होइन। त्यहाँबाट त्यो किनकि त्यो भ्रष्ट भएपछि त मान्छेलाई भुल्न चाहियो नि त, मन भुलाउनको लागि उल्टो उल्टो त्यहाँबाट पैसा पनि अब नष्ट भएर गयो सबै।
छैन केटा। अनि अब पेन्सन निस्किने बेला पनि अब आयो काउन्टडाउन। अब किनकि हरेक कुराको अन्त छ संसारमा, होइन, सबै कुराहरू अन्त हुन्छ। अनन्त भने हाम्रो अनन्त जीवन र प्रभु येशू ख्रीष्ट मात्रै हो। अब त्यो चाहिँ होइन, सबैले हामीले जतिले प्रभुलाई पाएका छौँ त्यो थाहा छ। अनि नष्ट नष्ट हुँदै गयो। अनि त्यहाँबाट स्वास्थ्य पनि नष्ट। ल हेर्नुहोस्, अब खायो भुत्त भुँडी फुल्लिन्छ, पेट दुखेको दुखे, तल्लो पेट काटे काटे, चेक गर्न गयो, अब ग्यास्ट्रिक हो भन्छ, के को औषधि त खायो, केही के अरे 20को 19 हुँदैन। आर्मीमा अब कानुन कडा हुन्छ, धेरै बिमारी सिक गयो भने नराम्रो ठान्छ। अनि कर खप्दै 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 गर्दा गर्दै समय जाँदै गर्दाखेरि स्वास्थ्य पनि ओह्राली, बुद्धि पनि ओह्राली, धन पैसा पनि ओह्राली। बिजोग अवस्थामा पुगेर कानबाट सास गएको बेलामा प्रभुले मलाई चाहिँ पक्रिनु भयो, होइन। त्यो चाहिँ 2002 सालको हुनसक्छ, अक्टोबर नोभेम्बरको होला, मलाई याद भएन। म त एकदम अब पेन्सनको काउन्टडाउन गर्दै, अब पेन्सन जाने समय, निस्किने समय भयो। अब केही पनि छैन, घर पनि छैन, यहाँ परिवार अस्तव्यस्त छ, तिन तिनवटा नानी यत्रो यत्रो छ, फ्यामिली नानीहरू काठमाडौँमा राखेको छ। अनि त के गर्ने गर्ने, बास पैसा पनि छैन, बुद्धि पनि छैन, स्वास्थ्य पनि केही पनि छैन, नोकरी पनि छैन, होइन। अब त्यस्तो घमण्ड गरेको, मामाको घरमा छेउमै जग्गा किनेर मामा घरभन्दा माथि बनाउँछु भनेको मान्छे त बेहोस अवस्थामा। बिहान खाजापानी हुन्छ आर्मीको, होइन, बिहानको खाजा दिन्छ, त्यहाँबाट लन्च दिन्छ, बेलुकी डिनर दिन्छ। बिहान खाजा खाएर म त सिलिङ परेको थिएँ, किनकि मलाई रातभरि निद्रा लाग्ने थिएन, छर्लङ्ग छर्लङ्ग जाने। त्यहाँबाट त्यो खाजा खाएर आएर अब आराम गर्नु पऱ्यो भने स्लिपिङ ब्यागमा बेडमा पल्टिरहेको थिएँ। सबै अरू त पैसा भएको बल स्वास्थ्य भएको त खेल्न जान्छ, घुम्न जान्छ छुट्टीमा, होइन, सपिङ गर्न जान्छ नि। आफू त एक्लै। कहाँबाट एकजना चाहिँ आइपुग्नु भयो। उहाँ चाहिँ विश्वासी, मामाले पहिल्यैदेखि भन्नुहुन्थ्यो उहाँसित यसो सङ्गतिमा जानु, बाइबल पढ्नु, के अरे सोध्नु भनेर त्यो भन्नुहुन्थ्यो। उहाँ चाहिँ बारक राई हुनुहुन्छ, होइन, तपाईँहरू कतिले चिन्नुहुन्छ हुँदैन। उहाँ चाहिँ अब हामीभन्दा, मभन्दा सिनियर हो। अनि त्यो मामाले भने नि मामाको छेउमा हुन्छ हुन्छ भन्थे। दुई तिनजना विश्वासीहरू हुनुहुन्थ्यो कि त्यहाँ चाहिँ। हामीले उनीहरूको ब्याकबाइट गर्ने बाहेक केही थिएन। प्रभु देख्यो प्रभु, ऊ आयो प्रभु, नाममै प्रभु भनेर बोलाउने, अनि त्यस्तो थियो। अनि तपाईँको सुतिरहेको बेला आउनुभयो एकैचोटि, मान्छे ठुलो ज्यानको हुनुहुन्छ, यस्तो हिँड्ने पनि बडा ढ्याम ढ्याम हो मान्छे, बोल्ने पनि साह्रो भएको। गुड मर्निङ भाइ भन्दै चाहिँ आउनुभयो परै ढोकाबाट। यस्तो लामो ब्यारेकमा आठजना बस्छ एउटा रुममा, म चाहिँ कुनामा बस्थेँ यस्तै कुनामा। अन्त भाइ के छ आज, केही प्रोग्राम छ भनेर, छैन गुरुजी, गुड मर्निङ गुरुजी भनेर त्यहाँबाट छैन गुरुजी, म त आराम गर्न थाल्यो। त्यसो भए मसित जाऊँ भन्नुभयो क्या उहाँले। म त छक्कै परेँ। उहाँले फेरि चट्ट स्मार्ट ड्रेस लगाएर आउनुभएको थियो, म त पिटी ड्रेसमा सुतिरहेको थिएँ, भेष र पिटीमा। उहाँ चाहिँ झट्ट स्मार्ट ड्रेस लाएर, अब क्याजुअल ड्रेस हुन्छ त्यो लाएर आउनुभएको थियो। अनि कहाँ जाने गुरुजी भने, भाइ आज यहाँ हाम्रो सानो सङ्गति छ, त्यहाँ प्रभुको दासहरू आउनुहुन्छ, यसो जाऊँ, वचन सुन्यो भने के अरे आशिष हुन्छ, शान्ति हुन्छ भनेर त्यो परिस्थिति देखेको रहेछ क्या। त्यही भएर प्रभुले भन्नुभएको छ नि त, दुःखीकोहरू गरिबको जाऊ, टुहुरा विधवाको भन्ने कारण चाहिँ यो हो क्या, किनकि टुटेको हुन्छ क्या मान्छे, नत्र त मान्छे त हुन्जेल त आमा त को होस्, तैँले मलाई सिकाउने, त्यस्तो हुन्छ, घमण्ड हुन्छ क्या। अनि यस्तो बिजोगमा त्यस्तो उहाँले पनि भन्नुभएको थिएन नि त मामाले, त्यो उहाँले अब मेरो बेहोरा बानी मेरो अवस्था देखेर उहाँले चाहिँ त्यो अप्रोच नगरेको कि। अब मामालाई पो मैले आदर गरेर चुप्प लाएर बस्थेँ, उहाँले भनेको भए त मैले उहाँलाई त 12वटा जवाब, त्यहाँ चाहिँ अब मारामार परिहाल्थ्यो नि। त्यही कारणले उहाँहरू केही भनेको थिएन। फर्स्ट टाइम आउनुभएको, मैले उहाँहरूलाई चिन्थेँ यो क्रिस्चियन हो भनेर, उहाँले मलाई कहिले भन्नुभएको थिएन। एकैचोटि रिक्वेस्ट गर्नुभयो, होइन जाने र गुरुजी, म त ढिलो हुन्छ होला, तपाईँको टाइम होला होइन, अब म त तयारी छैन भनेको, होइन म पर्खिन्छु, अब के गर्नुपर्छ, उठ एउटा चाहिँ सर्ट लाऊ होइन, ट्राउजर लाऊ, अनि भइ त गयो, एउटा क्याजुअल ड्रेस लाऊ। अनि भन्यो, हो त पर्खिनुहुन्छ भने त म त अचम्मै परेँ क्या, यस्तो विरोध गर्ने मान्छे चुपचाप जुरुक्कै उठेर अन्त त्यहाँबाट एउटा ट्राउजर लायो, सर्ट लायो, ट्याकटुक त्यहाँबाट जुत्ता लाएर त उहाँकै पछि पछि ल अब त्यो मलाई अचम्म लाग्छ अहिले सम्झिँदाखेरि, यस्तो विरोधमा के भयो भयो, लखरायो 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 लखरायो, पछि पछि कहाँ जाने होला, कहाँ लैजाने होला मान्छेले भनेर पछि पछि हेरेछु। भरे हाम्रो चाहिँ कम्पाउन्ड हुन्छ आर्मीको होइन, त्यो आर्मीको कम्पाउन्डको गेटमा त्यो चाहिँ क्वार्टर थियो क्या सानो, त्यो भिजिटमा बोलाउने फ्यामिलीहरूलाई राख्ने क्वार्टर। भरे त त्यहाँ हो छिराउनुहुन्छ। अनि त्यहाँभित्र छिराउँदा तपाईँहरूको यस्तै अब त्यहाँ चाहिँ भर्खर एकजना हामीभन्दा जुनियर हो होइन, अहिले हामीसँगै सेवा गर्छौँ। उहाँ अहिले जोसेफ भनेर भन्नु, हामीले जोसेफ उहाँको नाम चाहिँ यता दाङतिरको हुनुहुन्छ। अनि उहाँ चाहिँ हर्क पुन भन्थ्यो उहाँलाई पहिला चाहिँ। अनि उहाँको त्यहाँ चाहिँ फ्यामिली ल्याउनु भएको थियो घुमाउन। अनि त्यहाँ लगेर त्यहाँभित्र छिराएपछि सबैले जयमसी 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 भन्दै यताउति, म पनि नमस्कार भन्दै पछि पछि हिँडेछु उहाँकै। यसो अगाडि ठ्याक्क एक दुई, अब त्यो त फ्यामिलीको हो क्या, अलिकति दिदीबहिनीहरू यता छन्, दाजुभाइ यता बसेछ। फेरि त्यो कनानमा देखे जस्तै त्यहाँ चाहिँ सानो नमुना देख्दैछु क्या फेरि त्यो त्यहाँभन्दा त म कहीँ गएको छैन अब ठाउँमा। अनि त्यहाँ चाहिँ ठ्याक्क चाहिँ त्यहाँ भर्खर भजनहरू गाउँदै बसेको रहेछ। अनि त्यहाँ भने चाहिँ म चाहिँ फेरि उहाँसँगै बस्न चाहिरहेको छु, मलाई लाज लाग्यो त्यत्रो देखेर क्या। अब पहिला त के के जानु खोज्थेँ, म त लाज लागेर शर्म लागेर उहाँसँगै जता बस्छ उहीँको छेउमा बस्न खोज्छु होइन, माथि बस्नु जान्छ सोफा र त्यो फ्यामिलीको त्यो भिजिट आउँछ, सोफाहरू थियो, सोफामा बस्नुहोस् तपाईँ भन्नुहुन्छ। मलाई त्यहाँ सोफामा बस्न एक्लै टङ्गै सबै भूमि बसेछ, लाज भयो। होइन म पनि बस्छु तलै भन्छु, तपाईँ माथि बस्नुहोस्। अनि उहाँ पनि विश्वासी हो के के भनेर उहाँले सोध्नुभयो यस्तै कुराहरू होइन। उहाँ चाहिँ उहाँले विश्वास गर्नुभएको छैन, उहाँ चाहिँ टेकको भान्जा हो, टेक देवरा भनेपछि चिन्ने रहेछ उहाँहरू सबैले। ए हो हो ल ल भन्नुभयो। अनि बसेँ। अनि उहाँहरूले चाहिँ 327 को भजन गाउनुभएको थियो क्या त्यो चाहिँ। अनि मैले त केही नबुझ्ने मूर्ख मान्छे त, मेरो त्यो परिस्थिति होइन, त्यो समय अनि सबैले गर्दाखेरि ठ्याक्कै त्यो भजनसँग त एकदम म्याच खाएछ। म त त्यहाँ त छ्या छ्या भइगएँ है। त्यत्रो चाहिँ दिदीबहिनीहरू छन्, दाजुभाइ छन्, म त त्यहाँ त भन्छ नि डाक्को छोडेर रुने भन्छ नि, त्यो अवस्थामा पुगेँ होइन। अनि त्यहाँ त म त एकदम कन्ट्रोल गरेछु, भित्र हृदय टुटेर उस भयो होइन, यस्तै हुनपर्छ, साँचो परमेश्वर पनि यही हो भनेर त्यो आत्माले त्यो भन्छ क्या। त्यस्तो विरोध गर्ने मान्छेलाई होइन प्रभुले त्यसरी कायल पारेर ल्याउनु भयो। त्यसैले म त प्रभुको दयाले बाँचेको, मामा माइजूहरूको प्रार्थनाको उत्तर होला होइन। अनि त्यो अवस्थामा मैले के भन्छु भने अहिले सुसमाचार सुनाउँदाखेरि म जस्तो अवस्थामा गएर प्रभुलाई विश्वास गर्नु तपाईँहरू नपरोस्। तपाईँहरू ठिक हुनुहुन्छ, सबै कुरा ठिक छ होइन, विश्वास गर्नुहोस् अहिले नै। यदि प्रभुले तपाईँलाई चुन्नु भएको छ भने तपाईँलाई नाङ्गे झार बनाएर ल्याउनुहुन्छ, त्यो राम्रो होइन म चाहिँ भन्छु। किनकि मेरो गवाही चाहिँ यस प्रकारको छ। हेर्नुहोस्, यो प्रभु तपाईँहरूको आफ्नो पनि गवाही होला होइन, आफ्नो प्रकारले प्रभुलाई चिन्नु भएको छ, पाउनु भएको छ, विश्वास गर्नु। म चाहिँ महाघमण्डी हो। म चाहिँ आफ्नो मान्छेको अगाडि चाहिँ के भन्छ त्यसलाई चाहिँ त्यो कस्तो डुप्लिकेट के, अनि बाहिर चाहिँ एकदम घोर विरोध गर्ने, अनि बरु मन्दिरतिर के के त्यो भत्केकोतिर कता कतातिर दान दक्षिणा गर्ने त्यस्तोहरू पो घाउने। म राम्रो गरेको छु, म ठिक छु, धेरै खाएको छु होइन, गरिबहरूलाई दिन्छु होइन, कसैको चोरेको छैन, लुटेको छैन, कसैलाई नराम्रो काम होइन म गरेकै छैन, कुभलो कसैको चिताएकै छैन होइन, मलाई के जरुरी छ, यस्तो खालको बुझाइ, महापटमूर्ख। तर प्रभुको दया भयो, प्रभुले घुँडा टेकाउनु भयो। जो प्रभुको सेवा आज तपाईँ हामीले गरेका छौँ नि, म चाहिँ जिउँदो परमेश्वर हो है। हामीले कुनै पनि रीतिविधि होइन, धर्म परिवर्तन गरेको होइन यो है। यो कुरा कति बुझिँदैन, हामीले धर्म परिवर्तन गरे जस्तो हुन्छ होइन। रीतिविधि एउटा चाहिँ होइन, हिजो कुन रीतिमा थियो अहिले यो कुन रीतिमा आएको जस्तो त्यो हुँदै होइन। हामीलाई प्रभुले चाहिँ के हो, चुन्नु भएको, हामीलाई बोलाउनु भएको। यहाँ तपाईँले कहाँनिर भन्छ, पत्रुसमा कहाँनिर भन्छ नि होइन, आउनुहोस् त, जसमा यहाँ चाहिँ आफ्नो बोलाएर चुनावको लागि पक्का गर भन्छ नि त। दोस्रो पत्रुस पहिलो होइन, कहाँनिर हो, मलाई सहयोग गर्नुहोस् है, म त फेरि यस्तो मेमोरी चाहिँ फ्याट्ट छैन। अनि दोस्रो पत्रुसको 1:10मा रहेछ, पढिदिनुहोस् त।
यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस खानेछैनौ।
11लाई पनि पढिदिनुहोस्।
किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ।
मुख्य कुरा यो हो है, हामी क्रिस्चियन भएर हैन अन्धाधुन्दामा प्रभु भनेर हैन आफ्नो पक्का गरेनौँ भने यो व्यर्थै हुन्छ, वेस्ट अफ टाइम भन्छ नि संसारमा है। त्यस्तो गर्नु हुँदैन। दुर्बलता हुन्छ, घटी कमजोरी हुन्छ हैन, सबैमा शिक्षा ज्ञान समझ हैन प्रशस्त हुँदैन, तर विश्वास सबभन्दा ठुलो कुरा हो। विश्वास त दुर्बलले पनि गर्न सक्छ, एकदम बुद्धिमान सबैले गर्न सक्छ नि त। त्यही भएर विश्वास परमेश्वर ख्रिस्टमा, किनकि उहाँ नै हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ नै हाम्रा चाहिँ के हो मुक्तिदाता हुनुहुन्छ, अनि हामीलाई प्रेम गर्ने प्रभु येशू ख्रिस्ट। अनि उहाँले हामीलाई बोलाएको कुरा चाहिँ, चुनेको कुरा चाहिँ हामीले चाहिँ पक्का निश्चय गर्नुपर्छ भन्छ। यसै कारणले गर्दाखेरि हामीलाई सङ्गतिमा बोलाउनु भएको छ भन्छ नि त होइन। त्यसै कारणले हामी आज यहाँ छौँ। यो पहिला कोरिन्थी पुस्तकमा आउनुहोस् त, 1:9 पढिदिनुहोस् त, त्यहाँनिर भन्छ नि होइन, ख्रिस्टको सङ्गतिमा।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ।
हजुर, धन्यवाद। वचन पढ्नु बोले दिनु होइन, यहाँनिर क्लियर छ होइन, किन बोलाएको रहेछ त होइन, यहाँ किन हामी भेला भएको त होइन, रीति होइन नि यो चाहिँ होइन। त्यो रीति सम्झ्यो भने त हामी त भोलि त आउन सक्दैनौँ, केही वर्ष आउँछौँ होला होइन, हराएर जान्छ होइन। तपाईँहरूले पनि भोग्नु भएको छ, देखिरहनु भएको छ होला। मैले पनि प्रभु पाएको दिनदेखि आजको दिनसम्म होइन है धेरै चाहिँ हराएको देख्छु कति, तर प्रभुको दयाले म यहाँ छु। म असल भएर, योग्य भएर, मेरो बलले, प्रयासले, बुद्धिले होइन, तर मलाई चाहिँ त्यो मृत्युबाट होइन, त्यो अवस्थाबाट होइन छुटकारा दिएर लिने त्यो प्रभुलाई हेरेर मात्रै आजको दिनसम्म होइन रहन सकेको छु। अनि जसको कारणले गर्दा तपाईँको अगाडि आएर होइन यसरी होइन उहाँमा भएर मात्रै बोलेको, ममा केही पनि छैन। मेरो त यस्तो दुर्बलता छ, मेरो सबै भ्रष्ट भइसक्यो, मैले भनिसकेँ नि, सबै म त वास्तवमा भने नि सिद्धिएको मान्छे हो। यतिको चाहिँ प्रभुको दयाले भएको, यो प्रभुले गर्नुभएको। म त यता के बोल्दैछु के त गर्दैछु, म सबै भुल्छ एकैछिनमा होइन। त्यही भएर मलाई वचनहरू पल्टाएर हेर्नु यताउति म सक्दिनँ। त्यसरी प्रभुले मलाई चाहिँ घुँडा टेकाउनु भयो त्यतिखेर होइन। अनि अब म त्यो समय पनि अब धेरै छैन होइन, सायद 45 भनेपछि अब 5-10 मिनटमा सिद्धाउनु पर्ने हुन्छ। र मैले चाहिँ प्रोपरली होइन हृदयले मैले चाहिँ त्यो दिनै ग्रहण गरेँ। मलाई थाहा छैन त कुन डेट कुन हो, तर 2 सालको लास्टतिर हो, अक्टोबर हो या नोभेम्बर हो। अनि त्योमा मलाई चाहिँ प्रभुले हृदयमा घुँडा टेकाउनु भयो। आजसम्म विरोध गर्दै थिएँ। जब म त्यहाँ गएर जब प्रभुले मलाई काल पार्नुभयो नि, मलाई कसैले प्रचार गर भनेर भनेन के, तर के हो के हो उकुस मुकुस भन्न सुरु भइहाल्यो। ए तुरुन्तै फोन गरेर यता चाहिँ काठमाडौँमा थिए मेरो फ्यामिली परिवारहरू, म त यस्तो भन्छु, म त प्रभुलाई विश्वास, तर मैले मुखले स्वीकार गर्ने त्यतिखेर मेरो त्यो चाहिँ अझै एउटा मूर्खता हो। मैले डिले गरेँ, यदि प्रभु आगमन भएको भए म छोडिने होला थियो, अनि मलाई डर लाग्थ्यो। अनि त्यसपछि हाम्रो पल्टनहरू त्यो ठाउँबाट मुभमेन्ट भयो, अर्को ठाउँमा गयो। अनि त्यहाँ गएपछि मलाई अझै प्रभुले चाहिँ अझै चाहिँ पक्रिनु भयो। मलाई चाहिँ त्यो अरू समस्या त छँदै थियो, त्यो ब्याकको समस्या आयो, यो ढाड दुखिरहेको थियो। अनि परेडमा जाँदै गर्दा त म त बाटोमा अचानक कसो भएको थियो, सिधै ढल्यो है। अझै ध्वास गर्छस्, अझै ढिलो गर्छस् भनेको रहेछ अहिले बुझ्दाखेरि क्या। प्रभुले छोड्नुहुन्न, यो कुरा चाहिँ एकदम खेलठट्टा हुँदै हुन्न प्रभुमा।
म त घक्रकै हात यतातिर जसलाई च्यापेको च्यापे यत्तिकै यस्तो पीडा भनेपछि तपाईँको छुने त पुरा छोडिदिनुहोस्, तपाईँले सास फेर्दा पनि दुख्ने, ठुलो सास गर्नै नहुने, यस्तो दुख्ने त्यो। अनि अरूले मलाई उठाउन खोजिरहेको छ कि उठाउनु हातमा समातेर उठाउनु खोज्छ, साह्रो बोल्न पनि नहुने, त्यस्तो भन्ने भयो। अनि कसले कसले त्यहाँ चाहिँ अब युकेमा चाहिँ रेस्क्यु गरिहाल्छ क्या, त्यो देखेपछि अरू गोराहरूको त्यो सिस्टममा त्यो छ, एम्बुलेन्स बोलाइदिइसकेछ अघि नै, एकैचोटि एम्बुलेन्समा आउँछ त्यहाँ त। एम्बुलेन्स आयो, एम्बुलेन्सबाट प्यारामेडिक भन्छ, प्यारामेडिक आएर तिनीहरूले उठाउन खोज्यो मलाई होइन, के हो कसो हो के भनेर। अब मलाई त छुनै त हुन्न, मलाई त मैले सास ठुलो फेर्न पनि सक्दिनँ, अलिक यस्तो शब्द निकालेर बोल्नै नसक्ने अवस्थामा यस्तो दुख्ने, सासै जाला जस्तो चाहिँ दुख्ने। अनि केही नलगाएपछि उनीहरूले त्यो अक्सिजनहरू के के लगाइदियो, त्यो सास फेर्न लगायो, त्यो फेरेपछि अलिअलि त्यो के लगाइदिएको थियो, अलिक शीतल भयो जस्तो भने अनि फेरि उठाउनु खोज्छ, हुरुक्कै फेरि केही नलागेपछि तिनीहरूले त्यो के के बेल लाएर क्रेन हुँदो रहेछ त्यो एम्बुलेन्सको, यस्तोले यस्तो गरेर उठाएर अनि त्यो चाहिँ एम्बुलेन्सको बेडमा हालेर राख्यो। त्यहाँ सिधै हस्पिटल पुऱ्यायो, उ गऱ्यो, त्यहाँबाट त्यहाँ कति घन्टा त्यहाँ बस्यो, 12-13 घन्टा औषधि पानी चेकचाक गरेपछि फर्केर आएँ। एक हप्ता थलो परेँ म घरमा। त्यतिखेर मैले मेरो फ्यामिली, मेरी र तिनवटा छोरीहरूलाई त्यस्तै भिजिटमा, म पेन्सन जान लास्ट डिग्रीमा थिएँ त्यतिखेर, अनि उहाँ बोलाएको थिएँ। अनि एक हप्ता थलो परेर बसियो, अब चार पाउले टेकेर टोयलेट जाने अवस्थामा पुगेँ। त्यतिखेर चाहिँ फेरि भेटघाट गर्नको लागि विश्वासी नै आउनुभयो क्या। अब मैले अलिअलि पहिला उस गरेको, अनि अलिअलि त्यहाँबाट त्यो मेरो उहाँ पार्टनर पनि हुनुभएपछि हामीले केही उस घर जग्गा किन्दाखेरि उहाँले चाहिँ अब नयाँ विश्वासी भए पनि उहाँले चाहिँ अब म त अविश्वासी, मैले ग्रहण गरेको छैन, मुखले स्वीकारै गरेको छैन, तर हृदयमा मेरो चाहिँ काल भइसकेको छ। अनि त्यो भिजिट गर्न आउनुभयो क्या त्यतिखेर, तर पल्टनबाट कोही पनि आएन होइन। त्यत्रो जागिर खाएँ मैले 15-16 वर्ष, साथीभाइ पनि छैन। अनि त्यो नम्बरी भन्छ होइन, नम्बरी भनेको सँगै भर्ती भएकाहरू, उनीहरू चाहिँ एकदम बाबुआमा भन्दा पनि नजिकको हुन्छ क्या त्यो। अब साथी पल्टनमा हुँदाखेरि बाबु भने पनि त्यही हो, आमा भने साथीभाइ दाजुभाइ त्यही भने पनि त्यस्तो हुन्छ त्यो चाहिँ। त्यस्तो पनि आउँदैन ठुल्ठुला आफ्ना कमान्डरहरू, तर उहाँहरू आउनुभयो। त्यतिखेर दानियल दाई अहिले परुमा गइसक्नुभयो, दानियल दाई दाजु बडा, उहाँ चाहिँ उहाँ आउनुभएको रहेछ युके भिजिटमा। अनि उहाँ अनि दानियल केसी, तपाईँहरू कतिले चिन्नुहुन्छ होला होइन, उहाँ यता सुर्खेतको हुनुहुन्छ होइन, दानियल केसी, उहाँ चाहिँ हामीभन्दा सिनियर हो, दाजु नै भन्छौँ। अनि उहाँ अनि त्यही जोसेफ ब्रदर, दुई चारजना को को आउनुभएको थियो, कति भुलेँ, उहाँहरू पो आउनुपर्छ भेट्न। अनि आउनुभयो, यता दुःख कुराहरू गर्नुभयो, अनि दाजुले प्रार्थना पनि गरिदिनु भयो होइन। प्रभुले जाति बनाउनुहुन्छ भाइ, प्रभुलाई एकदम प्रभुलाई विश्वास गर्ने भन्ने कुराहरू गर्नुभयो। अनि प्रार्थनाहरू गरिदिएर अनि हामी प्रार्थना गरिदिन्छौँ नि भनेर त्यही चिया पानीहरू के के खाएपछि त्यहाँ बिदा भएर उहाँहरू जानुभयो। म पछि निको भएँ। अनि पछि म चाहिँ त्यसपछि पेन्सनको प्रोसेस भयो, पेन्सन निस्केँ, अनि यहाँ काठमाडौँ आएँ, फर्केँ। अनि फ्यामिलीहरूलाई उतै छोडिदिएको थिएँ, फेरि गएर भेटेर अब म चाहिँ के भयो भने प्रेकामा अब विश्वास मुखले नगरे पनि म चाहिँ के हो हिँड्न सुरु भयो। केले डोरायो डोरायो क्या मलाई। त्यही भएर तपाईँको यो रोमीको पुस्तक कतिमा भन्छ, आउनुहोस् न, 9:10 कतितिर भन्छ नि, मुखले स्वीकारिन्छ के हृदयले विश्वास गरिन्छ भन्ने कुरा छ नि। यो चाहिँ मेरो हृदयमा चाहिँ विश्वास भइसकेको रहेछ।
किनकि धार्मिकताका निम्ति
रोमी 10:9 हो।
यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
तल 10 पनि पढिदिनुहोस् त।
किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ।
परमेश्वरले साथी आशिष दिनुभएका हुन्। यहाँ चाहिँ मैले चाहिँ खोजेको चाहिँ 10 होइन, किनकि धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ अरे होइन। त्यो मलाई थाहा थिएन यो कुराहरू, यो वचन केही पनि थाहा थिएन। मैले धेरै कुराहरू पछि वचनबाट मलाई त्यो चाहिँ कुराहरू सर्टिफाइड गर्नुभयो प्रभुले।
अन्धाधुन्दामा मैले चाहिँ होइन विश्वास गरेँ, मलाई कायल पार्नुभयो प्रभुले, सरेन्डर बनाउनु भयो, हृदयमा यस्तो छाप लगाउनु भयो, मैले यो कुनै बल प्रयासले गरेकै होइन। विरोध गर्दै गरेको मान्छेलाई जिरोमा झारेर कायम पारेर कायल पारेर क्या, त्यो जस्तै अब मान्छे कायल परेपछि कानमा समातेपछि जता जता ताने उतै उतै हुन्छ नि, यता यता ताने यता यतै, त्यस्तै अवस्थामा पुगेको म, नत्र भने त 12 हात उफ्रिहाल्ने नि। अनि ठ्याक्कै हृदयमा चाहिँ त्यतिखेर छाप हानिहाल्नु भएको रहेछ। त्यही भएर भजनहरू पनि त वचनद्वारा चाहिँ लेखिएको रहेछ, पछि बुझ्दै गयो। हामीले गाइन्छ नि यो भजनहरू, एकदम भजनमा शक्ति छ। बाइबलमा पनि हेर्दा भजन, अब भजन सङ्ग्रहकै त्यत्रो किताब छ होइन, सबभन्दा धेरै च्याप्टर भएको, अनि त्यसै लेखेको रहन्छ भजन। भजनले कस्तो कस्तो कठोर कठोर हृदयहरूलाई पनि पगालिदिने रहेछ त्यहाँ चाहिँ, किनकि सबै कुरा मिसिएको हुँदो रहेछ होइन। अघि भन्दै हुनुहुन्थ्यो प्रभु दासले पनि होइन, एभ्रिथिङ त्यहाँ मिसिएको हुन्छ होइन। प्रभुको स्तुति प्रशंसा, उहाँको परिचय होइन, उहाँको महिमा होइन, सब कुराहरू। त्यसले गर्दाखेरि प्रभुले चाहिँ मलाई चाहिँ भजनको द्वारा गएर तोड्नुभयो। अनि मैले हृदयले विश्वास गरेँ, मलाई मनमा त्यो भइसकेको थियो, मैले मुखले भनिनँ, साँचो परमेश्वर हुनुहुन्छ भने यही येशू ख्रीष्ट नै हो, अरू छँदै छैन, अरू सब झुट भन्ने मेरो चाहिँ त्यस्तो बोल्यो हृदयमा। अनि म हृदयले मैले स्वीकार गरेँ, तर मुखले चाहिँ स्वीकार चाहिँ मैले लामो समय लिएँ। अब त्यो अक्टोबर नोभेम्बरतिर कुरा हो, लाइकली नोभेम्बर होला। अनि अब 3 साल लागेर जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन है, जुनको 8 तारिक फेरि अर्को भिजिटमा त्यो हो कि त्यही भिजिटमै उहाँ बस्नुभएको 6 महिना, मलाई थाहा भएन, त्यही दानियल दाजु नै हुनुहुन्थ्यो त्यो समय पनि। अनि म बिरेकामा परिवार लिएर मुखले नस्वीकारिकन म सेवा खुरुखुरु जान्थेँ, एभ्री टाइम त्यहाँ हुने सेवाहरूमा इन्भल्भ हुन्थ्यो। अनि त्यतिखेर अब मलाई भयो कि अब म चाहिँ मुखले स्वीकारेन भने, मैले प्रभुलाई विश्वास गरेन, अब म छोडिन्छु। मलाई त त्यस्तो मात्रै भन्छ क्या, तँ छोडिन्छस्, तँ छोडिन्छस्, अब तैँले प्रभुको अनुग्रह चाहिँ गएछ भन्ने खालको त्यस्तो भएको थियो। अनि एक दिन त्यो समय आयो, ठ्याक्कै सेवा त्यतिखेर हाम्रो चाहिँ थोरै भएको कारणले गर्दाखेरि त्यो आराधनाको सेवाहरू मात्रै गर्थ्यो, मेस टेबलको सेवा थिएन कि के थियो, थियो मेस टेबल पनि थियो, मेसको थियो, तर थोरै केही 2, 4, 5 परिवार कति थोरै थियौँ त्यतिखेर। म चाहिँ मुखले नस्वीकार्ने परिवार लिएरै जान्थेँ सधैँ। अनि त्यतिखेर एकैचोटि अब सेवा सकिएपछि लास्ट प्रार्थना गरेपछि दाजुले भन्नुभयो, आज कोही प्रभुलाई अझसम्म ग्रहण नगरेको होइन कोही हुनुहुन्छ, यदि हुनुहुन्छ भने आज तपाईँहरूलाई मौका छ, हात उठाउनु भनेर त्यो प्रार्थना गरिसकेपछि आँखा चिम्लो कसैले शिर ठाड नगर्नु, अनि तपाईँहरूले हात उठाउनुहोस्, हामी प्रार्थना गरिदिन्छौँ। ठ्याक्कै गरेर म त उठाइहालेँ। अब प्रार्थना गरेँ, त्यो हात उठाएर बसेँ। अब उहाँहरूले त्यहाँबाट एकछिनपछि ल तपाईँहरूको हात झार्नुहोस् भन्नुभयो। अब कसले को कोले उठायो उठायो। अनि पछि चाहिँ बोलाउनु भयो, ल जस जसले हात उठाउनु भएको छ आउनुहोस् अगाडि होइन, अनि प्रभुलाई ग्रहण गर्ने भनेर आएर म आएको थिएँ। अनि जापानमा हुनुहुन्छ डेभिड भण्डारी, तपाईँहरू कतिले चिन्नुहुन्छ हुँदैन, उहाँ चाहिँ जापानमा जागिर खानुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ, म्याग्दीको हुनुहुन्छ। अनि मेरै फ्यामिली मेरी जो छन्, अब उनलाई पनि सुसमाचार सुनाइसकेको थिएँ, मैले पनि भनिरहन्थेँ उहाँलाई, अब मुखले ग्रहण नगरे नि आफू अब तिमीले पनि विश्वास गर्नुपर्छ भनेर भनिरहने। अनि उनले चाहिँ अलिकति मानिरहेको थिएन, तर त्यतिखेर त अब कसरी के रे छुयो होइन, हामी त सँगै पो उठाइएछ, ल होइन ग्रहण गराउनु भयो। अब भन्नुभयो तपाईँले आफै ग्रहण गर्नुहुन्छ भने तपाईँले गर्नुहोस्, सक्नुभएन भने हामी सहयोग गरिदिन्छौँ भनेपछि के को गफ दिएछ त हुन्छ त्यहाँ, के भन्ने भन्ने, अब अक्क न बक्क होइन, तपाईँहरूले भनिदिने हामी ल ठिक छ। त्यो चाहिँ होइन मैले भनेर होइन, त्यो चाहिँ तपाईँ आफै नै हो, त्यो सम्झिनुहोस्, त्यो विश्वास गर्नुहोस्, अनि हुन्छ ठिक छ ल के अरे मलाई फलो गर्नुहोस् भनेर दानियल दाजुले ग्रहण गराउनु भयो। त्यहाँबाट अब यस्तो भयो कि त्यो के भन्छ राँगा छिनेको भन्ने कुरा गर्छ नि अन्य जाति हुँदाखेरि, पुरै कम्प्लिट भयो जस्तो क्या। अब सँगै ल आज चाहिँ सब कुरा सिद्धियो। अब गरेर त्यहाँदेखि आजको दिनसम्म होइन कस्तो कस्तो परिस्थितिहरू आए आउँछ, तर म प्रभुलाई चाहिँ भुल्न सक्दिनँ।
किनकि बाटो, सत्य, जीवन उहाँ नै हुनुहुन्छ। अनि यही रोमीकै पुस्तकमा भन्छ, त्यो वचन जो बोलिरहेको थियो मलाई जुन दिन त्यहाँ चाहिँ म कायल भएँ त्यो वचनमा, प्रभु मात्रै सत्य, अरू सब झुट। यो रोमीको पुस्तकमा रहेछ। मैले पछिबाट यति सन्चो भयो क्या मलाई चाहिँ यो वचनहरू पछि सिकाउनु भयो उहाँहरूले, नयाँ नियम पुरानो पढ्दै जानु रेगुलर गर्दै। अनि यो रोमीको तपाईँको 3 अध्यायमै आउनुहोस् त, यहाँ चाहिँ 3 को 4 पदलाई पढिदिनुहोस् त।
यस्तो नहोस्, तर परमेश्वर सत्य ठहरिउन् र हरेक मानिस झुट, जस्तो लेखिएको छ, तपाईँ आफ्ना वचनहरूमा धर्मी ठहरिनुहुनेछ र तपाईँको न्याय हुँदा विजयी बन्नुहुनेछ।
धन्यवाद। परमेश्वर वचन पढिदियो आशिष दिनुभएको नि। यहाँ चाहिँ हुन्छ होइन, परमेश्वर सत्य ठहरिन्, हरेक मानिस झुट। अचम्मै परेँ म त, यो त हृदयमा बोलेको थियो, मैले वचन पढेको होइन, कसैले मलाई भनेको पनि होइन, आफै बोल्छ क्या त्यो कुरा। सब मानिस झुट, परमेश्वरले सत्य। के के कुराहरू सुन्छु बिचमा होइन, यस्तो अरे उस्तो अरे, ए, क्रिस्चियन त यस्तो हुन्छ उस्तो हुन्छ भन्छ। त्यही बेलामा कनान र गोसेनको फेरि त्यो चाहिँ समस्या भएको रहेछ। तपाईँहरू कतिलाई थाहा होला यहाँ पुरानो अग्रजहरूलाई होइन, त्यस्तो कुराहरू पनि सुनाउँछन्। अह, मलाई त त्यो कुराले केही जस्तो पनि लाग्दैन, त्यही कुरा बोल्छ क्या। त्यो त मान्छे हो, मान्छे सब झुट, परमेश्वर मात्रै सत्य। अरू अरू त्यो अब घटनाहरू अहिलेसम्म पनि त्यही बोल्छ, धेरै कुराहरू हुन्छ होइन। हामी विश्वासी जीवनमा यात्रा गर्दै जाँदाखेरि हामीलाई बाइबलमा त्यही भनेको छ नि त, हामी परदेशी र यात्रीहरू भनेछ। यात्रामा के के आउँछ आउँछ, हामी कति अब पुरानोहरूले थाहा हुन्छ। यो अहिलेको मोडर्न टाइममा चाहिँ अब अहिलेकोले आधुनिक समयका छोराछोरीले कुराहरू बुझ्दा हामी पहाडमा बस्नेलाई थाहा हुन्छ क्या। अब पहिला चाहिँ हाम्रो बाजेले कुरा गर्नुहुन्थ्यो, उहाँ त्यो ठाउँबाट यो बटौली भन्छ होइन, बुटवल रहेछ होइन, बटौलीमा। अब त्यहाँ चाहिँ नुन चामल लिन त्यहाँ आउनु पर्थ्यो अरे क्या। अब जाँदा आउँदा फर्किँदाखेरि त कति 14-15 दिन चाहिँ बाटोमा सिद्धिन्थ्यो अरे। अब त्यहाँ कति त हैजा आएर रोग लाएर बाटोमा मर्थ्यो अरे होइन। अब पानी आउँछ, घाम लाग्छ, तर पनि यात्री त बढ्नै पर्यो नि त, गन्तव्यमा त पुग्नै पर्यो नि होइन। सो हामी पनि आत्मिक यात्रीहरू हौँ। प्रभुले उहाँको यात्रामा उहाँको बाटोमा बोलाउनु भएको छ। अब वचनबाट सबै तपाईँहरूले जानिरहनु भएको छ। म सम्झिन सुरु गरेर अब किनकि समय धेरै जान्छ होइन, समय छैन नि होइन, अब सिद्धियो, 1 मिनट होला होइन, के छ हजुर, 1 मिनट होइन त अब है। त्यसैले गर्दाखेरि अब समय सकियो, किनकि हामीले समयलाई मान्नै पर्छ, आज्ञालाई पालन गर्नै पर्छ। त्यसैले गर्दाखेरि अब अरू कुराहरू हेर्न सकिएन होइन। त्यसैले हामीले चाहिँ अब अघि वचनमा पनि पढिसकेका छौँ। बोलाइएको कुराको विषयमा एउटा हेरौँ है। एफिसी पुस्तकमा आउनुहोस् त। चुनाव र बोलाएको पक्का गर भन्ने कुराहरू किन बोलाएको भन्ने कुरा के रहेछ, त्यो रहस्यको कुरा तपाईँहरूले प्रभुले बुझाउनुहुन्छ आफ्नो समयमा होइन। तर संक्षिप्तमा हामी त्यसलाई पढाउँ त। एफिसीको 1 अध्यायमा आउनुहोस् त। यो चाहिँ चुनिएको कुरा एफिसी 1:4लाई पढिदिनुहोस् त।
यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष छौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो।
परमेश्वर वचन पढ्ले आशिष दिनुभएको सुन्नुभयो नि, ख्रीष्टको सङ्गतिमा बोलाउनु भयो, ख्रीष्टले चुन्नुभयो, कसैले होइन। सुसमाचार सुनाउनेले सुनाउँछ, तर उसले बचाएको होइन हामीलाई, ऊ त एउटा माध्यम हो होइन। कसैले ग्रहण गराउँछ त्यो एउटा माध्यम हो, तर येशू ख्रीष्टले नै ग्रहण गर्नुभएको है। यो कुराहरूलाई चाहिँ के हो हामीले याद गर्नुपर्छ। होइन भने दिन खराब छ, समय खराब छ, हलचलको समय छ। अहिले तपाईँहरू देखिरहनु भएको छ, यताको मान्छे उता, उताको मान्छे यता होइन। संसारमा शान्ति छैन, आनन्द छैन, तृप्ति छैन, सबभन्दा कुरा होइन। त्यसैले हामी पनि त्यस्तै भयौँ भने त हामी त धर्म परिवर्तन गर्ने मात्रै, रीतिथिति परिवर्तन गर्ने मात्रै हुन्छ। त्यसैले त्यस्तो नभएको होस्, किन परमेश्वर वचन पुरा हुन्छ हुन्छ। किन यस्तो हलचल भइरहेको छ अहिले होइन, किन मान्छेको मुभमेन्ट भइरहेको छ? किनकि परमेश्वरको वचन पुरा हुनको लागि। तपाईँको त्यो पनि संक्षिप्तमा पढिहालौँ त, ल थोरै मलाई बढी हुन्छ, माफ गर्नुहोला। यो यशैयामा आउनुहोस् त, यशैयाको 13 अध्यायमा भन्छ नि, किनकि त्यो वचन पुरा हुनु छ। यशैयाको तपाईँले पाउनुहुने 13 कति भन्छ नि, त्यो सबै आफ्नै देशमा फर्किनेछन् भन्ने कुरा गरेको छ होइन। यशैयाको 13 अध्यायबाट मानिस कहाँनिर भनेछ भने यो? हजुर, 9।